ल, आज हामी कुरा गर्दैछौँ विजय लघुवित्तको एफपीओ बारे। अहिले नेपाली शेयर बजारमा यो एकदमै चासोको विषय बनेको छ। खास गरी लघुवित्त क्षेत्रमा लगानी गर्ने वा यसमा आवेदन दिएकाहरूका लागि यो विश्लेषण निकै महत्त्वपूर्ण हुन सक्छ। त्यसो भए सुरु गरौँ है त।
आज हामी के के कुरा गर्छौं त, सरर हेरौँ है। सबैभन्दा पहिला एफपीओको रिजल्ट कहिले आउँछ, त्यसपछि विजय लघुवित्त कम्पनी कस्तो हो भनेर बुझ्छौं, अनि एफपीओ भनेको के हो त्यो पनि केलाउँछौं। त्यसपछि बजारको प्रतिस्पर्धा कस्तो छ भनेर हेर्छौं र अन्त्यमा यो सबैको मतलब लगानीकर्ताका लागि के हो भनेर छलफल गर्छौं।
अब सबैभन्दा धेरैले सोधिरहेको प्रश्नबाटै सुरु गरौँ, त्यो हो एफपीओको नतिजा। विजय लघुवित्तको एफपीओको रिजल्ट कहिले आउला? हो, यो प्रश्नको जवाब सबैजना कुरिरहनु भएको छ।
यसको सिधा जवाफ के हो भने नतिजा अब छिट्टै आउनेवाला छ, तर ठ्याक्कै यही दिन भनेर मिति तोकिएको छैन। त्यसैले सबैभन्दा राम्रो के हो भने आधिकारिक बजारका घोषणाहरूमा चाहिँ एकदमै चनाखो भएर बस्नुपर्छ।
तर यो मिति किन यति महत्त्वपूर्ण छ त? कुरा के हो भने यही दिन थाहा हुन्छ कि सेयर कस कसलाई पर्यो। त्यसपछि सेयर पर्नेहरूको डिम्याट खातामा सेयर आउँछ। अनि दोस्रो, बजारमा कहिलेदेखि कारोबार सुरु हुन्छ भन्ने पनि यही दिनले निर्धारण गर्छ। र सबैभन्दा ठूलो कुरा, आफूले भरेको सेयर पर्यो कि परेन भन्ने छटपटी पनि यही दिन सकिन्छ।
ल, नतिजाको कुरा त भइहाल्यो। अब एफपीओ ल्याउने यो कम्पनी विजय लघुवित्त आखिर कस्तो कम्पनी हो त? अलिकति यसबारेमा पनि बुझौँ न।
सबैभन्दा पहिला यो लघुवित्त शब्दलाई नै बुझौँ। लघुवित्त भनेको नेपालमा भएका ती साना वित्तीय संस्थाहरू हुन् जसले खास गरी कम आय भएका व्यक्ति वा समुदायलाई ब्याङ्किङ सेवा दिन्छन्। विजय लघुवित्त पनि यही क्षेत्रमा काम गर्ने एउटा स्थापित नाम हो।
अब पालो आयो एफपीओको। एफपीओ भनेको वास्तवमा के हो अनि हामीले सुन्ने गरेको आइपिओ भन्दा यो कसरी फरक छ?
फलो अन पब्लिक अफरिङ अर्थात् एफपीओ। एकदम सरल भाषामा भन्नुपर्दा कुनै कम्पनी पहिले नै शेयर बजारमा लिस्ट भइसकेको छ र त्यसले फेरि पैसा उठाउनको लागि सर्वसाधारणलाई थप शेयर जारी गर्यो भने त्यसलाई एफपीओ भनिन्छ। यसलाई अझै सजिलो गरी बुझौँ है। आइपिओ भनेको कुनै नयाँ कम्पनीले पहिलो पटक सेयर जारी गर्नु हो, मानौ न भर्खरै एउटा बिउ रोपेको जस्तै। तर एफपीओ भनेको चाहिँ पहिलेदेखि नै बजारमा स्थापित हुर्किसकेको कम्पनीले थप सेयर जारी गर्नु हो, मतलब हुर्किसकेको रुखलाई अझै ठूलो बनाउनु जस्तै। यो नै हो यी दुई बीचको मुख्य फरक।
ल, अब विजय लघुवित्तले कस्तो बजारमा काम गरिरहेको छ त त्यो पनि हेरौँ, किनभने यो क्षेत्रमा प्रतिस्पर्धा एकदमै चर्को छ।
स्रोत सामग्रीबाट लिएको एउटा वाक्यांशले यो बजारको अवस्थालाई ठ्याक्कै बताउँछ: असीमित नेटवर्क प्रतिस्पर्धा। यो वाक्यांशको मतलब के हो भने नेपालको लघुवित्त क्षेत्रमा एकदमै कडा प्रतिस्पर्धा छ। यहाँ धेरै कम्पनीहरू छन् र सबैजना आफ्नो नेटवर्क बढाउन र ग्राहक तान्न दौडधुप गरिरहेका छन्।
यो तालिका हेर्दा अझै प्रष्ट हुन्छ। एकातिर विजय लघुवित्त छ, जो बजारमा एक स्थापित खेलाडी हो र उसको नेटवर्क पनि फराकिलो छ। तर अर्कोतिर बजारका लिडरहरू छन् जसको पहुँच अझै व्यापक छ, अनि कुनै एउटा सानो क्षेत्रमा मात्र केन्द्रित विशेषज्ञ खेलाडीहरू पनि छन्। भनेपछि बजारमा टिक्न र बढ्नका लागि निरन्तर मेहनत र नयाँपन चाहिने देखिन्छ।
ल, यति सबै कुरा बुझिसकेपछि अब लगानीकर्ताको नजरबाट हेर्दा के देखिन्छ त? अब के गर्ने, यसका मुख्य निष्कर्षहरू के के हुन् त्यसबारे कुरा गरौँ।
त्यसो भए अबका मुख्य चरणहरू के हुन् त? पहिलो काम, नतिजा आउने बित्तिकै आधिकारिक ठाउँमा गएर सेयर पर्यो कि परेन भनेर चेक गर्ने। दोस्रो, कारोबार सुरु भएपछि सेयरको मूल्य कता जान्छ त्यसलाई राम्रोसँग हेर्ने। र तेस्रो, यो प्रतिस्पर्धात्मक बजारमा कम्पनीको दीर्घकालीन भविष्य कस्तो छ भनेर मूल्याङ्कन गर्ने।
र अन्त्यमा एउटा गहिरो प्रश्न सोचेर छोडौँ। यस्तो कडा प्रतिस्पर्धा भएको बजारमा लघुवित्त क्षेत्रका लगानीकर्ताहरूको लागि दीर्घकालीन सफलताको साँचो के होला? यो प्रश्नले हामीलाई कम्पनीको बाहिरी हल्ला भन्दा पनि उसको भित्री क्षमता र व्यवस्थापन कस्तो छ भनेर सोच्न प्रेरित गर्छ।